नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। जिज्ञासाहरूसहित उपस्थित छु तपाईँका। ढिला नगरिकन जिज्ञासा जोड्छौँ। एउटा मात्रै जानकारी न्युज मैले जोडेँ, त्यो के रह्यो भन्दाखेरि शेयर बजारमा लगानीको स्रोत जाँच नगर्ने अर्थमन्त्रीको घोषणा, इनसाइडर ट्रेडिङ विरुद्ध भने कडा नीति लिने भनेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शेयर बजारमा भित्रिएको लगानीको सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ छानबिन गर्ने योजना सरकारसँग नरहेको बताएका छन्। उनले नेपालको शेयर बजार अन्य क्षेत्रको तुलनामा पारदर्शी रहेको दावी गर्दै लगानीकर्तालाई अनावश्यक रूपमा नआत्तिन पनि आग्रह गरेका छन्। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजसँगको छलफलमा अर्थमन्त्री वाग्लेले हालसम्म शेयर बजारमा आएको लगानीको वैधता अवैधताबारे अनुसन्धान सुरु नगरेको स्पष्ट पारे। उनका अनुसार शेयर कारोबार ब्याङ्किङ प्रणाली मार्फत हुने भएकाले लगानीको स्रोतप्रति शङ्का गर्ने अवस्था नरहेको बताए। यद्यपि उनले बजारभित्र हुने अनियमित गतिविधिप्रति भने कडा रूपमा प्रस्तुत हुने बताएका छन्। इनसाइडर ट्रेडिङ गर्ने, नियम विपरीत कारोबारमा संलग्नलाई कडाइका साथ नियन्त्रण गर्ने उनको भनाइरहेको छ। इनसाइडर ट्रेडिङ गर्ने र अफवाह फैलाएर बजारमा चलखेल गरेर निस्तेज पारिन्छ। उनले भने अर्थमन्त्रीले पछिल्लो समय सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानलाई आधार बनाएर केही समूहले बजारमा भ्रम सृजना गर्न खोजेको आरोप समेत लगाए। यस्तो गतिविधिले लगानीकर्तामा अनावश्यक त्रास फैलाउने प्रयास भएको उनको भनाइ थियो। उनले सरकार गठन भयो अघि र त्यसपछि पनि अर्थतन्त्रमा कुनै ठूलो परिवर्तन नभएको उल्लेख गर्दै शेयर बजार घट्नुपर्ने आधार नरहेको बताए। यसैबीच अर्थमन्त्री वाग्लेले नेपाललाई अन्तर्राष्ट्रिय ग्रे लिस्टबाट हटाउनका लागि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान तीव्र बनाइएको जानकारी दिए। यद्यपि उक्त अनुसन्धानको दायरा शेयर बजारसम्म विस्तार गर्ने विषयमा भने हालसम्म कुनै निर्णय नभएको उनले प्रश्न पारे। मध्यपूर्वमा जारी द्वन्द्वका कारण उत्पन्न परिस्थितिप्रति सरकार सचेत रहेको उल्लेख गर्दै उनले समस्या परेका नेपालीलाई प्राथमिकताका आधारमा उद्धार गर्ने बताए। यो चाहिँ अब अरू नै भयो। हामीले मार्केट सम्बन्धी कुरा गर्दा उनले जुन अभिव्यक्ति दिएका छन् त्यो चाहिँ मार्केटको लागि सकारात्मक प्रभाव पार्ने खालको छ भन्ने सन्दर्भमा यति जोडे। हामीले पछिल्लो समय सरकारको धारणा, सरकारको धारणा भनेर चाहिँ मागिरहेका थियौँ। सरकारको बजारप्रति वाग्ले अर्थमन्त्री वाग्लेज्यूले प्रस्तुत गर्नुभएको धारणा अथवा दिनुभएको धारणा हिजो जुन रह्यो पत्रकार सम्मेलन मार्फत, त्यो चाहिँ बजार मैत्री नै देखियो, सुनियो होइन। तपाईँले सायद भिडियो क्लिप पनि सुन्नुभयो होला उहाँकै मुखार बिन्दुबाट, जुन सकारात्मक छ। अब रह्यो सम्पत्ति शुद्धिकरणको मुद्दाको सन्दर्भ, त्यो चाहिँ निरन्तर चल्ने खालको सिनारियो पनि देखिन्छ। यति हो कि शेयर बजारमा आएको सम्पत्तिको चाहिँ स्रोत नखोज्ने भनेको छ, किनभने यसमा सबै कुराहरू ब्याङ्किङ प्रणाली मार्फत हुने भएकोले त्यो गर्छौँ भन्ने कुरा भयो। तर निस्तेज नै भइसकेको, त्यो अन्त्य नै भइसकेको स्थिति होइन जस्तो चाहिँ मलाई लाग्छ। अब त्यसकारण पनि हरेक दिन बजारमा हुने उतार चढाव र टेक्निकल पक्षलाई अब एकचोटि बजारले टेक्निकल पक्षलाई फेरि फलोअप गर्न सक्छ। यो दुई दिनको कुरा चाहिँ यो नितान्त रूपमा चाहिँ बजारमा न्युजको इफेक्ट हो होइन। धरपकड, व्यावसायिक वर्गलाई धरपकडको इफेक्ट यो क्यान्डल पर्यो, अनि फेरि अर्थमन्त्रीको सम्बोधनको असर चाहिँ नि सकारात्मक यो पर्यो। अब ट्विजर बटम टाइपको क्यान्डल को एउटा चाहिँ स्ट्रक्चर बन्यो, जसलाई रिभर्सलको सङ्केत चाहिँ मानिन्छ। एउटा जुन त्यसमा नेसेसिटी हुन्छ, एउटा त्यो कन्डिसनमा मिट गर्नुपर्ने सन्दर्भ के थियो भन्दा ट्विजर बटम कन्फर्म हुनको लागि चाहिँ यहाँनिर भोल्युम पनि बढेको हुनुपर्थ्यो, त्यो चाहिँ छैन। सो आजको दिनमा हिजो मैले स्पष्ट रूपमा भनेको छु, बजार हिजो बनेको क्यान्डलको 50% भन्दा माथि माथि सस्टेन हुन्छ, होल्ड गर्ने। अस्तिको क्यान्डल 2781 माथि नै जान खोज्छ, नयाँ बाईको लागि ओके भने हिजो बनेको क्यान्डल ग्रिन क्यान्डलको 50% भन्दा तल तल क्लोज हुन थाल्यो भने फेरि पनि रिस्क मिनिमाइजको लागि सोच्नुपर्छ। ट्रेन्ड लाइनमा रेस्पेक्ट भएको छ बजार टच नगरिकन ट्रेन्ड लाइन भत्किन थाल्छ भने स्टप लस हुनेछ। सो अब यहाँनिर चाहिँ हामी एकदम सचेत हुनुपर्छ। राम्रो पक्षको कुरा पनि मैले गरेको छु, ग्याप फिल भइसकेको छ जुन टेक्निकल्ली निकै राम्रो सङ्केत मानिन्छ। त्यस कारणले अब फेरि पनि अब सेलेक्टिभ स्टक चल्न थाल्यो भने चाहिँ फेरि ट्रेडको लागि हामी तयार छौँ। अब इन्भेस्टमेन्टको लागि चाहिँ अब तल घटेको मौकामा फन्डामेन्टल राम्रोहरूलाई लिन चाहिँ अब खासै समस्या भएन, किनभने बजार धेरै नै घटिसकेको छ। यो बजारको पक्षको सन्दर्भ भयो। अब तपाईँका जिज्ञासाहरू बिएचपिएल, अब हामी आरएसआई हेर्छौँ आज। किन हेर्छौँ भन्दाखेरि अब रिभर्सलको लागि आरएसआई हेर्नु जरुरी छ, रिभर्स हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा। अनि सपोर्ट रेसिस्टेन्स छँदैछ। बोलिङ्गर ब्यान्ड हेरौँ।
यति इन्डिकेटर हेऱ्यो भने लगभग लगभग हामीलाई पुग्छ, धेरै हेर्नु परेन। 38को लेभलमा आइपुगेको छ बिएचपिएल बाराही हाइड्रो पावरको सपोर्ट रेन्जमै छ, बोलिङ्गरको लोवर ब्यान्डतिर सपोर्ट लिँदै गरेको देखिन्छ। सप्लाई कम भएको, 25 लाख किता मात्रै सप्लाई भएको, तर फन्डामेन्टल भने खासै राम्रो नरहेको कम्पनी हो। त्यस कारण ट्रेडरको नजरमा पर्न सक्छ, इन्भेस्टमेन्टको लागि बन्दैन। हजुरले 520 भन्दा तल लाग्छ भने स्टपलस गर्छु भन्ने मनसायका साथ इन्ट्राडे लोमा लिन मिल्छ र पहिलो टार्गेट हजुरको चाहिँ लगभग 587 र दोस्रो चाहिँ फेरि पनि 600को लाइनतिर हुन जान्छ ट्रेडको लागि। एमसिएचएल लास्टै घट्यो है, एकदमै घट्यो। अब यसको अनलक डेट पनि नजिक आउँदैछ क्यारे। मलाई के लाग्छ भने अनलक यो पनि सप्लाई कम भएको फन्डामेन्टल कमजोर कम्पनी हो, 350को लाइनमा लिन मिल्छ है। अब हजुरको लगभग 10 लाख 37 लाख प्लस 5 लाख धेरै छैन सप्लाई यसको अनलक पछि पनि। त्यस कारणले के छ त, कति दिन बाँकी छ अब 4/25 भएपछि अझै केही दिन बाँकी छ। हिजो त 356.50को लाइनसम्म आइसकेको रहेछ अस्ति, हिजो चाहिँ रिभर्सको एटेम्प भइरहेछ, तर यो चाहिँ अनलकभन्दा अगाडि एकचोटि 414सम्म चाहिँ पुग्न सक्छ भनेपछि 30-35 अङ्कको गेनको सम्भावना छ। तल आउँछ भने यसले 350को लाइनमा चाहिँ निकै राम्रो सपोर्ट लिनेछ। युएमएचएल भन्नुहुन्छ, युएमएचएलको राइटको कुरो छ के अरे होइन, त्यही भएर पनि अलरेडी धेरै नै बढेको छ। यो अलिक बढेर सस्टेन भएको कम्पनीमध्ये पर्छ है। लोवर सिरिज बनेको छ, मतलब कि यसले लोवर हाई बनाएको छ, त्यसकारण ट्रेडको लागि अब यसमा उचित हुँदैन। यसमा जुन खेलाडीहरूले यसलाई जुन अपरेट गरे एक्जिट प्लानको लागि गरिरहेको हुन सक्ने सक्छ। अब सानो सानो स्विङ आउँछ भने निस्किनु पर्छ यसमा भन्ने लाग्छ, धेरै बढेको छ यो है। 608 भनेको not a less. MDB average point भन्नुहुन्छ। एमडिबीको कुरा गर्दा हिजो फर्कियो क्यारे होइन, एकचोटि मैले 560-70तिर पायो भने झ्याप पार्नुपर्छ भनेको, त्यता आएन, नआइकन यसले अलिक माथिको सपोर्टबाट रिभर्स एटेम्प गरेको छ र अस्तिभन्दा लुमने निकै कम भएको कारणले फेरि पनि घट्ने सम्भावना चाहिँ सकिसकेको छैन। घट्दो क्रममा 590तिरबाट हामीले यसलाई उठाउन सुरु गर्दा हुन्छ भन्ने लाग्छ मलाई है। एभरेज गर्न सुरु गर्न सकिन्छ। 600देखि 590 आजको सपोर्ट। अहिले किन्नुहुन्छ भने चाहिँ अब हामीले 590को स्टप लस राखेर इन्ट्राडे लोमा उठाउन मिल्छ र टार्गेट 650 680 पहिलो र दोस्रो हुन जान्छ है एमडिबीमा चाहिँ। जिएलएच एभरेज पोइन्ट भन्नुहुन्छ अनि युएमआरएच पनि। जिएलएच पनि फर्स्ट एभरेज पोइन्ट यही नै हो, 255को एरिया, 50को एरिया है। इन्ट्राडे लोको बेसिसमा यहाँ उठाउनु थियो वा भनौँ इन्ट्राडे लोमा अहिले पनि उठाउन मिल्यो। स्टप लस पोइन्ट राख्नु पऱ्यो हजुरले, 250 बिलो लाग्छ भने स्टप लस गर्ने गरी उठाउन मिल्छ। टार्गेट पहिलो 294 हुन्छ भने दोस्रो 318 हुन्छ। युएमआरएच भन्नुहुन्छ, युएमआरएचको कुरा गर्नुहुन्छ भने यो लेभलमा अब फेरि लिन सुरु गर्नुभयो हुन्छ। स्टप लस सेट गर्नु पऱ्यो, 500 भन्दा तल लाग्छ भने स्टप लस गर्नु पऱ्यो। 500को जति जति नजिक आउँछ उठाउन मिल्छ। फन्डामेन्टल राम्रो, सप्लाई कम भएको मध्ये हो है त। आरएफपिएल एभरेज पोइन्ट भन्नुहुन्छ, आरएफपिएलको कुरा छ। आरएफपिएल 380मा छ, रिभर्स फल होइन, फन्डामेन्टल ठिकै हो। अहिले चाहिँ हजुरले 360 भन्दा तल आयो भने स्टप लस गर्ने गरी यहाँनिर इन्ट्राडे लोमा उठाउन मिल्छ। टार्गेट फेरि पनि यही लेभल हुन्छ 400 437। आरम्भ एभरेज पोइन्ट भन्नुहुन्छ, एसिएल बिएसएल एभरेज गर्दा पनि एकैचोटि नगर्नुहोस् भन्छु म त पहिलो कुरा है। यो हेर्नुहोस् त 900को नजिक आउँछ भने मजाले लिन मिल्ने स्टक हो है, फन्डामेन्टल राम्रो छ अनि 900को पेरिफेरीमा हामीले यसलाई लिन मिल्छ। एएमसिडिबी कता आइपुग्यो त्यो पनि हेरौँ। यो पनि 900कै पेरिफेरीमा रहेछ है। एएमसिडी पनि 900मै छ, आरएमओ पनि त्यही लाइनतिर छ, यिनै लाइन हो, यिनीहरूलाई उठाउन मिल्ने लगभग। ऊर्जा सबै फालेर आज क्लियर गरियो, 240 थियो। अब जे गरियो ठिक गरियो, अब रिग्रेट पनि गर्ने होइन, त्यसलाई सोच्ने होइन। अब अरू नयाँ स्टक हेर्नुहोस् मित्र, बेचेको बारेमा धेरै नसोच्नुहोस्। एनआइएल एभरेज पोइन्ट भन्नुहुन्छ।
एनआइएलको कुरा गर्दा सपोर्ट अलिक स्ट्रङ छ 596 596को लाइनमा, योभन्दा तल जाँदैन कि भन्ने होप गर्न सकिन्छ। सो बाईको लागि यही एरियालाई चाहिँ हेर्न सक्नुहुन्छ हजुरले। यो हेर्दा शिखर पनि हेरौँ है। शिखरको कुरा गर्नुहुन्छ भने यो पनि 634को लाइनमा रहेछ। 600मा यसमा पनि अलिक राम्रै सपोर्ट छ, त्यस कारणले यसलाई हामीले यही लाइनबाट सुरु गर्न सक्छौँ अकुमुलेसनको लागि इन्भेस्टर साथीहरू है। यो मार्चको कुरा भयो। हिजो आरएचजिसिएल 290तिर फाल्यो, आज अलिअलि बढ्यो, अब बाईको गर्ने हो र भन्नुहुन्छ। आरएचजिसिएल यहाँ सपोर्ट छ 274 अनि अर्को सपोर्ट छ तपाईँको 260। अब यसलाई किन्नको लागि चाहिँ यो ट्रेन्ड ब्रेक हुनुपर्छ कि यसमा ट्रेडको लागि लगभग हजुरको क्लोज बेसमा 300 माथि क्लोज हुनु पर्यो। जस हिजो बढ्दा यसमा भने भोल्युम अलिकति राम्रो आएको रहेछ, भोल्युम पनि बढेको रहेछ, जुन सकारात्मक हो। ब्रेक गर्छ कि गर्दैन हेर्नुहोस्, ब्रेक गर्छ र भोल्युम पनि राम्रो आउँछ भने तपाईँले 350को टार्गेट लिएर जान मिल्छ आरएचजिसिएलमा है। जिएलबिएसएल एभरेज पोइन्ट भन्नुहुन्छ। जिएलबिएसएल सबै एउटै साथीले कमेन्ट गर्नुभएको छ क्या हो, उस्तै उस्तै कमेन्ट देख्छु त, धेरै कमेन्ट गर्नुभएको रहेछ उहाँले। गुराँस लघुवित्त हजुरको 1718को लाइनतिर हामी एभरेज गर्न सक्छौँ है। ब्रेकडाउन हुँदै हुँदै त्यहाँ आइपुगेको पनि रहेछ अस्ति 1718-19को लाइनतिर। यसलाई तल क्लोज हुन थाल्यो भने फेरि नेक्स्ट सपोर्ट चाहिँ हजुरको 1440को लाइनतिर छ। रिस्क त रहन्छ यस्तोमा, तर गेन पनि उत्तिकै रहन्छ सम्भावना। Risk, high risk fast gain. NIMB Prabhu sir भन्नुहुन्छ। एनआइएमबी सपोर्ट रेन्जतिर छ है, 194देखि 200को लाइन सपोर्ट, अर्थात् सेल होइन, अब बाईको लागि हेर्ने हो बिस्तारै। प्रभुको पनि कुरा त्यही नै हो, अब सेलभन्दा पनि बाईको लागि हेर्नुपर्छ। 200 195मा सपोर्ट छ, 180मा अर्को सपोर्ट छ र टार्गेट फेरि पनि 235को हुन्छ। बिएचएल एनालाइसिस भन्नुभएको छ अनि वरुण बिएचएल 200को लाइनतिर अनि गएर तपाईँको 195को लाइनतिर सपोर्ट छ। पहिला पनि यतैबाट मुभ देखिन्छ यसमा, ठिकै छ फन्डामेन्टल, यस्तो अति नराम्रो पनि छैन यो, ठिकै छ। सप्लाई 3.66 CR unit हो। स्टपलस पनि राख्नुपर्छ। क्लोज बेसमा यदि 191 भन्दा तल लाग्यो भने चाहिँ फेरि पुरानो ठाउँमा जाला। अहिले तत्कालको लागि स्टपलस चाहिँ 207कै लेभल हो, त्योभन्दा तल झर्छ भने यहाँ साइडवेज बस्न सक्ने सम्भावना हुन्छ, त्योभन्दा तल लाग्यो भने स्टपलस गर्ने। पहिलो टार्गेट 228, दोस्रो 237 र अल्टिमेट चाहिँ 264तिरको हुन्छ। वरुणले 400तिरको टार्गेट हिट गर्ला भन्नुहुन्छ। सप्लाई यसको 1 डेसिमल समथिङ CR हो होइन। 335 स्टपलस 334भन्दा तल आयो हुन्छ भने टार्गेट 390को लेभलै हुन्छ, धेरै माथि नसोचौँ होला, किनभने दुईचोटि त्यहाँ हिट गरेको छ, रिजेक्सन हुनसक्छ फेरि पनि त्यही लाइनतिर है। रियल हाइड्रो पावर हो सर, हजुरले कहिले अर्डर भनेको छ मेरो? तपाईँको गाउँको हो, यसमा मेरो आफ्नो पनि लगानी छ होइन। यसमा चाहिँ मैले पनि हाइड्रो भनेर लगानी गरेको हो, तर यहाँ अहिले सिस्टममा अदर्समा देखाइरहेछ कि अब म गरौँ के हजुरलाई, मलाई थाहा छ यो हाइड्रोमा त्यो छैन नि त रिज लाइन, हेर्नुहोस् त यहाँ अदर्समा ल्याएर राखिदिएको छ, कि सिस्टममा खराबी छ होइन, यहाँ छ त म के भनौँ, मैले आफैले त्यसलाई अदर्समा राखेको होइन नि त, यहाँ अदर्समा देखाइरहेछ। हाइड्रो पावर हो, यस अन्तर्गत दुई तिनवटा हाइड्रो पावर छ, त्यो मानेमा यसलाई होल्डिङ कम्पनी टाइपको मानेर अदर्समा राख्यो कि जस्तो आशंका मेरो हो। राम्रो कम्पनी छ जस्तो लाग्छ मलाई यो चाहिँ, मेरो आफ्नो पनि थोरै लगानी छ, धेरै त होइन, सानो लगानी मेरो पनि छ प्रमोटरमा यसमा मेरो, अनि हाइड्रो पावरै भनेर हामीले लगानी गरेको हो, अहिले चाहिँ अदर्समा राखिदिएको छ। हाम्रो लागि त राम्रै विषय भयो, अदर्समा पर्नु झन् खुसीको विषय भयो, तर यो कम्पनी पनि राम्रो भएकोले जता परे पनि हामीलाई केही छैन भन्ने कुरा पनि हो। फेरि एमएलबिएसएल एभरेज पोइन्ट भन्नुहुन्छ। एमएलबिएसएल महिलाले पनि डुबायो होइन त, लास्टै घटेछ। 1800को लाइनतिर क्याच गर्नुहोस्, 1774सम्म झरेको रहेछ। त्योबाट पनि तल लाग्यो भने फेरि यसले 1613तिर पनि झर्न सक्छ। एकैचोटि एभरेज नगर्नुहोस्, यही हो मेरो सुझाव। मिथिला यो टाइपको चाहिँ नबढेको कति भयो है, 1290 सपोर्ट रेन्जहरू है, सपोर्ट रेन्जतिर छ। अब स्टपलस गर्ने, प्यानिक सेल नगर्ने गर्दा राम्रो, किन्ने थप्ने एभरेज डाउन गर्ने लेभलमा छन्। एचआरएल 900तिरको थियो, एभरेज गरेको छैन भन्नुहुन्छ। एचआरएलको अब न्युजकै कारण हो होइन, क्या घट्यो, घट्न पनि लास्टै जो घट्यो। रिभर्सल एटम भोल्युम अलिकति कम छ। आरएसआई ओभरबट जोनमा, ओभरसोल्ड जोनमा गएपछि सानो रिभर्स आउँछ नै भन्ने कुरा हो। अब रिभर्स हुँदाखेरि बढीमा जाने 824 हो जस्तो लाग्छ। त्यसपछि यो तल तल नै फेरि यसले साइडवेज बस्न सक्छ, यही लाइनतिर साइडवेजको सम्भावना 600 700कै लाइनतिर साइडवेजको सम्भावना प्रबल छ। धेरै नै स्ट्रङ सपोर्ट भएर पनि हिजो ब्रेक गर्न नसकेको हो भन्ने लाग्छ है। हेर्नुहोस् यस्तो छ कुरोकानी है। अब क्लोज बेसमा चाहिँ एचआरएल 600 भने लगभग 700 तल तल बस्न थाल्यो भने अलिक सचेत हुनु पर्ला है, नत्र भने अब यो लेभलमा गएपछि बेच्ने हो। 823तिर पुग्न सक्छ टेस्टको लागि, अनि त्यतातिर सेलिङ आउन सक्छ। आरएफपिएल र एमसिएचएल टार्गेट भन्नुहुन्छ, यो दुइटै भयो होइन। एचपिएलको र नमस्कार कुरेर बसेको थिएँ भन्नुहुन्छ। एचपिपिएल हेरौँ, एचपिपिएल तपाईँको Himalayan power partner support 1 365, support 2 335। बेच्ने भन्दा यस सपोर्टहरूमा एभरेज डाउन गर्ने, रिएड गर्ने गर्नुभयो भने राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ। झन्डै 100 अङ्क बढाएको थियो, 444सम्म पुगेको थियो, अलिक खत्रै घट्यो। अब त्यतातिर सोच्नु होला है। बिएचडिसी 503को छ, मजाले एभरेज डाउन गर्न मिल्छ है। बिएचडिसीलाई 503मा किन्नु भएको रहेछ। यो सपोर्टमा बसेर 447.50को लाइनतिर पाउँछ भने टक्क एभरेज गर्ने, फेरि पनि 518 पुग्दा निस्कन सक्ने गरी। एमपिएफएल 674को, एमडिबी 640को भन्नुहुन्छ। एमपिएफएल 580को लाइनमा थोरै रिस्क लिन मिल्यो है, 80देखि 600को लाइनमा। टार्गेट फेरि पनि यसको 670 हुन्छ पहिलो एभरेज डाउनको लागि। 600 एमडीको कुरा हामीले गऱ्यौँ। टिटिएल होल्ड कि सेल 870 अपी के गर्ने भन्नुहुन्छ। टिटिएल होल्ड गरौँ न, 800 भन्दा माथि सस्टेन हुन्जेलसम्म होल्ड गरौँ, त्योभन्दा तल लाग्यो भने फेरि तल लाग्ला, नत्र भने चाहिँ यसले फेरि एउटा स्विङ दिन सक्छ लगभग तपाईँको धेरै नभए पनि 914सम्म। अपी के होला 337को भन्नुहुन्छ। यो यता पुग्दा एकचोटि सेल आउट गर्नु उचित हुन्छ है मेरो विचारमा है त। 350को लाइन, 367को लाइनतिर सेल आउट गर्ने अहिलेलाई। आरएलइएललाई चुकुलले अदर्समा देखाउँछ, नेप्से अल्फाले हाइड्रोमा देखाउँछ भन्नुभएको छ। यही त अचम्म छ, तर वास्तवमा मैले लगानी गर्दा चाहिँ हाइड्रो पावरै हो भनेर लगानी गरेको थिएँ होइन, त्यस मानेमा चाहिँ हाइड्रो पावर भन्छु म। तर यसको एउटा कारण के छ अदर्समा राखेको के हुनसक्छ भन्दा यो हाइड्रोमा चाहिँ तपाईँको तिनवटा हो कि कतिवटा हाइड्रो छ कि एउटा मात्रै छैन, त्यस कारणले यसलाई होल्डिङ्स टाइपको कम्पनी गरिरहेको हो कि जस्तो लाग्छ मलाई चाहिँ, त्यो मानेमा राखेको हो कि जस्तो लाग्छ। Let's see, हेरौँ। सेक्टर चाहिँ यो हाइड्रो हुनुपर्छ। एसडिएचपिसी नयाँ बाई सेल टार्गेट। हिमाल दोखा हिजो सर्किट लागेको छ होइन त। अब सेल साइड हेर्ने, यसमा सेल साइड हेर्ने कहाँसम्म रिभर्स हुन्छ त, 228 237 लोवर हाई बनाउन सक्ने सम्भावना प्रबल छ। यसले यो हाई तोड्न मैले बहुत मुस्किल देख्छु, त्यसमा अलर्ट हुने हो सेलको लागि। एचएलआई हेलो सर, एमसिएचएल अब बढ्ला नि भन्नुहुन्छ, अब बढ्नुपर्ने हो। आरएसएमएल अझै बढ्न, आरएसएमएल अब सेल आउट गर्दा हुन्छ। आरएसएमएल रिलायन्स स्पिनिङ मिल होइन, 3000 भनेको थिएँ, लगभग 3000 पुग्यो होइन, 3035 छ। अनि हिजोको भिडियोमा मैले भोलि वा पर्सिमा चाहिँ सेलिङ आउन सक्छ भनेको ठ्याक्कै हिजो सेलिङ आयो, 3000 माथि पनि गयो। अब चाहिँ सेल साइड हेर्नुपर्छ भन्ने सुझाव रहन्छ है।
एचआरएल बिएसडिसिसिएल यो चाहिँ दुइटै कामना केएसबिबिएल लिँदा कस्तो होला? हिजो त खत्रै बढाएको छ होइन, सुरुमै नलिनु होला, यो ठुलो अङ्कले बढेको होइन यो। ल हेर्नुहोस्, एक दिनमा यत्रो धेरै दिनको इन्गल्फ गरेको छ कि भोल्युम पनि राम्रो आएको छ, त्यस कारण वाचमा राख्नुहोस्। 476.70को लाइनतिर च्याप्प पार्न मिल्छ। स्टप लस पनि राख्नुपर्छ है, फेरि हौसिने मात्र होइन कि ट्रेडिङ रुलहरू फलो गर्नुपर्छ। ल आजलाई यति गरौँला जिज्ञासा है। सो प्राविधिक पक्ष पनि भयो, न्युजको कुरा भयो, जिज्ञासाहरू जोडियो र ओझेल पर्दैछु। यहाँको दिन शुभ रहोस्, आजको हाम्रो चाहिँ ट्रेडिङ शुभ रहोस्, शुभ दिन।